हाम्रो यात्रा भोटेकोशी गाउँपालिका वडा नम्बर 5 ट्याङथलीमा अवस्थित अरनीको भिलेजतिरको छ। हामी चार भाइ भएर चाहिँ गइरहेछौँ। हामी आजको डेस्टिनेसनमा आइपुगेका छौँ। यो भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मा रहेको ट्याङथलीमा अवस्थित अरनीको भिलेज भन्ने ठाउँ हो यो। यो ठाउँ चाहिँ हाम्रो विभूति अरनीको तिब्बत जाँदाखेरि हिँडेको बाटो भएर यो ठाउँमा चाहिँ यो भिलेज बनाएको रे, अरनीको भिलेज। अनि यो गाउँको मान्छेहरू म्याक्सिमम् सबै अमेरिका बस्ने भएर यसलाई अमेरिकन भिलेज पनि भन्ने गरिन्छ। यो चाहिँ यसको प्रवेशद्वार। अब हामी यहाँबाट प्रवेश गर्छौँ भित्रपट्टि। Welcome to अरनीको भिलेज। एक राउन्ड लाउँछौँ हामी यसमा। अब सर भिडियो खिच्दै हुनुहुन्छ।
मलाई सुधीर सरको नम्बर दिनु त।
यस्तो छ भिलेजको सिनारियो, भित्रको सानो गार्डन। यहाँ सबै घरहरू खाली छ। यहाँ सबै मान्छेहरू चाहिँ अमेरिका बस्छन्। यहाँ चाहिँ अब यो टुरिस्ट प्लेस बनिसकेको छ। मान्छेहरू चाहिँ बस्दैन, सबै अमेरिका छ। घरहरू सबै खाली छ, एक दुईजना बस्छ होला। सानो पार्क जस्तो बनिसकेको छ यो। भित्र प्रवेश गरौँ। माथिपट्टिको सानो गार्डनमा के रहेछ हेरौँ। ल है, यहाँ बस्नलाई राम्रो रहेछ है कहाँ सर।
कोदारी कता हुनुहुन्छ दाइ?
बाइकको कान्नी मोटेर थाक्नु भएको।
हो र?
हाम्रो यहाँको स्थानीय सरलाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ।
लौ, कहिले पो होली मनाउन तराई जानुभएको?
यहाँबाट अरनीको तिब्बततिर जानुभएको थियो, यो बाटो हुँदै पारिपट्टि।
ए
ल, आजको डेस्टिनेसन यहाँ हो। हामी एकछिन यहाँ विश्राम गर्छौँ, गफ गर्छौँ,
बर्बाद भइगयो नि। म त यहाँ तपाईँको स्कुल नेरी आएर चाहिँ यहाँ ठ्याक्कै।
अनि केही समयपछि हामी यहाँबाट निस्कन्छौँ।
ए म पो आएँ त। के छ पिएज्यू, कुन घर ठिक किन्दा ठिक होला?
यो मैले यसो हेरेको, मलाई चाहिँ यो घर चाहिँ ठिक होला जस्तो लाग्यो। यो माइली घर चाहिँ ठिक छ।
मलाई त्यही मन परेको छ, मेरो पिएलाई पनि मन पर्यो, मलाई पनि मन पर्यो। के छ
ट्याङथलीमा रहेको
अहिले खाउँला, आऊ नानी आऊ।
हाम्रो भीमसेन मावितिर हामी जाँदैछौँ। भीमसेन माध्यमिक विद्यालय। कतिवटा मावि हो सर? जम्मा छवटा होइन? छवटा माविमा मध्येको एउटा मावि यो पनि हो।
चला हान्यो। काँधै काँधै फुच्यो त ल।